एक दशकदेखि राष्ट्रिय परिचयपत्रको योजनामा अल्झिएको सरकारले बिना टेण्डर नै परिचयपत्र छाप्ने जिम्मेवारी फ्रान्सेली कम्पनीलाई दिने निर्णय गरेको खुलेको छ। प्रतिस्पर्धा नै नगराई करिब 2 अर्ब रुपैयाँ बराबरको काम दिने निर्णय चैत महिनामै मन्त्रीपरिषदले गरेको थियो। सम्बन्धित निकाय मार्फत स्वाभाविक टेन्डर प्रकृयामा नगई सोझै मन्त्रीपरिषदबाटै निर्णय हुनुले यसप्रति संशय उत्पन्न भएको छ।
सार्वजनिक खरिद ऐनको विपरीत मन्त्री परिषदले राष्ट्रिय परिचय पत्र छाप्ने काम बिना टेन्डर फ्रान्सेली आइडिमिया आइडेन्टिटी एन्ड सेक्युरिटिजलाई दिएको हो। यो त्यही कम्पनी हो जसले एसियाली विकास बैंकको सहयोगमा संघीय सचिवालय सिंहदरबार र पाँचथर जिल्लामा पाइलट प्रोजेक्टका रूपमा राष्ट्रिय परिचय पत्रको काम गरिरहेको छ। सरकारले देशभर राष्ट्रिय परिचय पत्र वितरणमा मात्रै झन्डै 8 अर्ब रुपियाँ खर्च गर्दैछ। पाइलट प्रोजेक्टलाई राष्ट्रव्यापी बनाउने नीति लिएको सरकारले आउँदो वर्षका लागि करिब 3 अर्ब रुपियाँ छुट्याएको छ। त्यसमध्ये सफ्टवेयरमा 2 अर्ब रुपियाँको काम सोझै फ्रान्सेली कम्पनीले पाएको छ।
त्यो त के अरे क्याबिनेटको डिसिजन हो। कोर सिस्टम जुन हो, कोर सिस्टममा त्यसैले काम गरेर आयो कि अब धेरै छैन, त्यो कोर सिस्टम मात्रै गर्ने भए हुनाले अरू हार्डवेयर जति जम्मै हामीले टेन्डर गरेका छौँ, कार्ड पनि टेन्डर गरेका छौँ। सबभन्दा ठुलो एमाउन्ट भने कार्ड हो। कार्ड त अरबभन्दा बढीको पनि ठेक्का हुन्छ, त्यो अब ठेक्का प्रक्रियामा जान्छ। अब त्यो कोर कम्पोनेन्टहरूमा गर्ने भनेर क्याबिनेटले डिसिजन गरेको कुरा हो त्यो।
विश्वस्त स्रोतका अनुसार फ्रान्सेली कम्पनीका नेपाली एजेन्ट तथा उच्च राजनीतिक तथा प्रशासनिक तहको सेटिङमा यो निर्णय मन्त्री परिषदबाट गराइएको हो। सार्वजनिक खरिद ऐन अनुसार प्रतिस्पर्धा मार्फत कम्पनी छनौट गर्नुपर्ने प्रावधानलाई यसमा छलिएको छ।
कानुन अनुसार चाहिँ नि सिधै दिनलाई मिल्ने कुन अवस्था हो भने विशेष परिस्थितिको अवस्था, सुक्खा, बाढी, दैवी प्रकोप, भूकम्प, आगजनी जस्ता अवस्थामा चाहिँ नि र विशेष आर्थिक सहायताका अवस्थामा उसलाई त्यो अधिकार छ। त्योभन्दा विनियोजन ऐनले व्यवस्था गरेदेखि बाहेक आर्थिक कार्यविधि कानुनभन्दा बाहिर गएर काम गर्ने जुन विशेष परिस्थिति भनेर डिफाइन गरेर निर्णय गर्ने चाहिँ नि अधिकार मन्त्री परिषदलाई पनि छैन।
हालसम्म पाँचथर जिल्लाका 90,000 र सिंहदरबार तथा सम्बद्ध निकायमा कार्यरत 7,000 कर्मचारीले राष्ट्रिय परिचय पत्र पाएका छन्। कानुन र आवश्यक पूर्वाधार बिना नै सञ्चालित यो कार्यक्रमको पहिलो योजनाबाट वितरण भएका 97,000 कार्ड रिडिङ गर्नैका लागि पनि कुनै सरकारी निकायसँग यन्त्र छैन, न त सरकारले डाटा सेन्टर नै बनाउन सकेको छ। राष्ट्रिय परिचय पत्रलाई कसले कसरी प्रयोगमा ल्याउने भन्ने विषयको टुङ्गो समेत लागेको छैन। त्यसमाथि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अहिले संसदीय समितिमा छलफलकै क्रममा छ। यसर्थ आवश्यक पूर्वाधार तयार पारी कानुन अनुसार प्रतिस्पर्धा गराएर मात्र राष्ट्रिय परिचय पत्र वितरणको कार्यलाई अघि बढाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पाँचथरबाट लक्ष्मी गौतम र बाबुराम तिमिल्सिना, काठमाडौँ।